ओम साईराम। म जब ब्रिटिस आर्मीबाट रिटायर भएँ त त्यो बेलामा म बुद्धिस्टको चाहिँ पछि हिँडेको थिएँ र मैले बुद्ध कुम्माहरू पनि बनाएको छु। म चाहिँ तमु बौद्ध सेवा समितिको संस्थापक अध्यक्ष पनि थिएँ। त्यस बेला मेरो बुढिया, मेरो श्रीमती त्यहाँ चुनदेवी मानसगञ्जबाट कोही साथीहरूसँग चाहिँ बाँसबारी केन्द्रमा जानुभयो र उहाँ चाहिँ निरन्तर गइराख्नुहुन्थ्यो, तर म चाहिँ गएको थिएन। र मेरो श्रीमतीले एकपालि जाउँ न भन्नुभयो, तर म गइनँ। त्यतिखेर बाँसबारी केन्द्रको चाहिँ निर्माणाधीन सुरु भइरहेको थियो। अनि मेरो पटनको दुईजना साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले पनि अनुरोध गर्नुभएको थियो कि आउनुहोस् न कहिले कहिले भन्नुहुन्थ्यो, तैपनि म गएन। र पछि श्रीमतीले साह्रै गरेपछि म चाहिँ कहिले कहिले जान्थेँ बाँसबारीमा, सधैँ होइन। र म बुढिया चाहिँ निरन्तर जानुहुन्थ्यो, म चाहिँ कहिले कहिले जान्थेँ। र म पोखरामा एउटा कार्यक्रम, बुद्धको कार्यक्रममा गएको थिएँ। एकजना ठुलो विद्वान बुद्धिस्ट हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने बुद्धको चार धाममा जाउँ भन्नुभयो। भनेपछि हुन्छ भने। त्यहाँबाट यहाँ काठमाडौँमा आएपछि श्रीमतीसँग सल्लाह गरेँ, ल चार धाम, बुद्धको चार धाम जाउँ, लुम्बिनी जाउँ, बुद्ध गया, अनि सारनाथ र कुशीनगर गएर आऊँ भन्यो भन्दा बुढीले के शर्त राख्नु भयो भनेदेखिलाई होइन, त्यही बाटो पुट्टपर्ती जाउँ भन्नुभयो। त्यहाँबाट म दोधारा परेँ। त्यहाँबाट चाहिँ अब बुढीले उता जाऊँ भन्छ, म चाहिँ अन्त त्यसले गर्दाखेरि अनि बुढियाको वचन काट्नु सकिनँ मैले। हामी फर्स्ट टाइम कहाँ हो पुट्टपर्ती, कहाँ हो व्हाइटफिल्ड हामीलाई थाहा छैन। त्यहाँबाट चाहिँ उता बुद्ध गएबाट फर्केर चाहिँ बनारस आएपछि मेरो साथीहरू चाहिँ कुशीनगर यस्तो हुँदै जानुभयो। बुढिया र म चाहिँ अन्धाधुन्द रेलमा चढेर कता पुट्टपर्ती भन्दै गयो, कहाँ पुट्टपर्ती भन्ने थाहा छैन। अनि उहाँ जाँदाखेरि कसरी पुग्यो पुग्यो हामीलाई थाहा भएन। राइट जग्गामा पुग्यो। फर्स्ट टाइम त्यो इन्डियामा धेरै घुमेको पनि छैन म, त्यो गोरखपुर सोरखपुर त गयो होला। त्यहाँबाट चाहिँ बेङ्गलोरमा पुग्यो। बेङ्गलोरमा पुगेर सोद्धाखेरि ओ बाबा त व्हाइटफिल्डमा छ भनेर भन्नुभयो त्यो टेम्पू ड्राइभरले। त्यहाँ त्यहीँ जाऊँ भनेर हामी त्यहाँ गयौँ। त्यहाँ गएर बाबाले चाहिँ त भेटियो, तर टाढाबाटै दर्शन पाइयो। भोलिपल्ट चाहिँ बाबा फेरि पुट्टपर्ती गएछ। त्यहाँबाट फेरि बुढीले भन्यो होइन पुट्टपर्ती जाउँ भन्यो। फेरि त्यहाँबाट ट्याक्सी चढेर फेरि पुट्टपर्ती आयो। पुट्टपर्ती आयो अनि बुढिया त अनेस्टली ऊ चाहिँ लागि पर्थ्यो, तर म चाहिँ त अब उहाँ लेडिसको भिन्दै हुँदो रहेछ, जेन्ट्सको भिन्दै। त्यहाँबाट म त सुतेर आखिरतिर जान्थेँ। त्यतिखेर लाइन लाउनु पर्थ्यो, लाइन। अब म त पछितिर जान्थेँ कि म त लाइन त उहाँ पर पछि हुन्थ्यो नि त। त्यहाँबाट जाँदा जाँदा त म त फेरि त्यो first row, second row, third row पर्थ्यो सधैँ। जति ढिलो गए पनि फर्स्ट रो सेकेन्ड रो, बाबा त नजिकै हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ मेरो छेउमा गोराहरू पनि थियो, युरोपियनहरू थियो, म पनि थिएँ। अनि हामीलाई हेरेर चाहिँ मलाई भन्यो कि गोरालाई भन्यो त्यो भगवान् जान्छ मलाई थाहा भएन, which country are you from भनेर भन्यो बाबाले। त्यो गोरा पनि हेरे हेरे, म पनि हेरेँ, त्यहाँदेखि केही भनेन हामीले। त्यहाँबाट चाहिँ फेरि कति दिन पछि निकै बस्यो हामी। तर म जतिखेर भए पनि मलाई चाहिँ पछि नपर्ने क्या, त्यो नजिकै रोमा पर्ने। अन्त त्यहाँ फेरि बाबाको प्रवचन पनि हुँदो रहेछ एउटा कोठामा है, त्यहाँ गएर सुनेँ मैले त्यो प्रवचनहरू। र म केमा चाहिँ एकदम मलाई मनमा भित्र पस्यो भन्नुहुन्छ भनेदेखिलाई ग्रामीण सेवा इज भगवान सेवा भनेर भन्नुभयो। त्योभन्दा त्यतिखेर माओवादीको त चलेको थिएन, पछि चलेको हो। त्यहाँबाट चाहिँ फर्केर आयो। नेपाल आएपछि चाहिँ मलाई के विचार आयो भने एउटा चाहिँ संस्था खोल्नु पर्यो, त्यहाँबाट म चाहिँ ग्रामीण सेवा गर्नु पर्यो भन्ने मलाई चाहिँ त्यो विचार आयो। त्यहाँबाट चाहिँ कसरी गर्ने केही कुरो थाहा छैन। त्यहाँबाट मैले यहाँ चाहिँ केटाहरू पालेको थिएँ, 8-9वटा केटाहरू। त्यो मैले कसरी भन्नुहुन्छ त्यो माओवादीको समयमा टुराहरू त्यो टिभीमा देख्दाखेरि कोही रोइराखेको त्यो त मैले देख्न सकेन। अनि तिनीहरूलाई जम्मा गरेर जति सक्छु मेरो पैसाले, म कोही पैसा माग्दैन, मेरै पैसाले पढाउँछु भनेर भन्यो। डिएसपीलाई भने पनि हुन्छ हुन्छ भन्छ, कहिले ल्याइदिन्न। सिडिओलाई भने पनि हुन्छ हुन्छ भन्छ, कहिले ल्याइँदैन। तिनीहरू त त्यो इलाकामा जानै नसक्दो रहेछ, मलाई थाहा भएन। त्यहाँबाट मैले यो त प्लानिङ गरिहालेँ, यो त मैले त्यो प्लानले गरेको हो नि त। अनि ठ्याक्कै प्लानिङ गरेपछि त्यो मैले चाहिँ त्यो माओवादी पीडित बच्चाहरू पाउनु सकेन। त्यहाँबाट चाहिँ साथीहरूसँग मैले सल्लाह गरेँ। म त एक दिन त उहाँ उतातिर पनि गएको थिएँ, किन काठमाडौँभन्दा यतातिर के भन्छ त्यो मलेखुको छेउतिर पनि गएँ त्यो बच्चा खोज्नुलाई क्या, त्यो साथीहरूको सङ्गतमा म चाहिँ गएँ। त्यहाँ गएपछि चाहिँ तिनीहरूले नि हुन्छ हुन्छ भन्छ। त्यहाँबाट मैले यहीँ पर चाहिँ ल माओवादी पीडित बच्चाहरू चाहिँ ल्याइदियो भने कि, अनि हुन्छ भन्दा ल्याउनु त ल्याइदियो, तर एउटै पनि थिएन माओवादी पीडित। अनि कसैको बाउ थियो, कसैको आमा थियो, हो कि मैले भने केही नभएको भनेको चाहिँ केटाहरू त्यहाँबाट चाहिँ ल्याइदियो। 8-9वटा कति थियो, तर तिनीहरूलाई चाहिँ कोही जुम्रासँग है, कोही सेगानसँग त्यस्तो आयो। त्यतिखेर मेरो बुढीले साह्रै दुःख गरेको छ, त्यो पुरा बाल खैरेर नुहाइदिएर त्यहाँबाट चाहिँ सुरु गर्यो। अनि मैले त्यहाँ एउटा घर बनाएँ पाले बस्ने, अनि तिनीहरूले हेरचाह गर्ने, भात पकाउने भनेर चाहिँ मान्छे पनि राखेँ मैले, किनभने म त सधैँ यहाँ नबस्ने। त्यहाँबाट चाहिँ त्यसरी पाल्दै पाल्दै जाँदाखेरि यहाँनिर चाहिँ भजन कीर्तनहरू गर्नु सुरु गरेँ मैले। अनि यहीँ स्थापना गरेँ। अनि यसमा चाहिँ ठुलो रोल पदम प्रिय साईरामहरूको छ, उहाँ र उहाँको श्रीमतीको ठुलो योगदान छ यहाँ। उहाँहरूले मलाई लिड गर्नुभएको। अनि यहाँ चाहिँ भजन कीर्तन मजाले हुन्थ्यो, राम्रो, मान्छे अटाउनु थिएन, त्यस्तो मान्छे हुन्थ्यो। अनि म खुसी पनि भएँ। अनि अब उहाँ पुट्टपर्तीमा आएर ग्रामीण सेवा इज त्यो भगवान सेवा भनेर भन्नुभएको छ। अब ग्रामीण सेवा कसरी गर्ने भन्ने मेरो आइडिया आएन। नआएपछि मैले सुरु सुरुमा चाहिँ जति पनि गाउँतिर जान्थेँ म, त्यहाँबाट चाहिँ गरिब छ भने त्यहाँ भात पकाउँदै खुवाउँदै गर्थेँ। अनि एरोदेरो कुराहरू भजनहरू गाउने सिकाउने गर्थेँ, किन त्यसलाई आकर्षित गर्नलाई। अनि 2-3 पालि त पदम प्रिय पनि जानुभयो। तर एउटा कुरा भगवान् बाबाको प्रोग्राम भनेपछि सोच्नु मात्रै पर्दो रहेछ, सफलता हुँदो रहेछ।
पछि मलाई क्यान्सर भयो। क्यान्सर नै पनि यस्तो किसिमको प्रोस्टेट क्यान्सर, 4 स्टेजको क्यान्सर भयो। सब तर्स्यो, बुढेर म तर्स्यो। मेरो छोरा त यहाँ छैन, हामी दुईले मात्रै हो। ल छोराहरू यहाँ छैन, म त मर्ने भयो। अब छिटै मऱ्यो चाहिँ ठिकै छ, ढिलो गऱ्यो भने कसले हेर्ने भने त्यो विचार आयो मेरो। त्यहाँबाट चाहिँ ठ्याक्क भगवान्लाई सम्झेँ मैले, भगवान् बाबालाई सम्झेको थिएँ। म त फ्रेस भएँ। फ्रेस भएपछि ल के गर्ने अब भने त्यहाँबाट चाहिँ जब भगवान् बाबालाई सम्झेपछि मेरो मन चाहिँ दह्रो भयो क्या। दह्रो भएपछि म चाहिँ ल के गर्ने के गर्ने भने सोचेँ। अनि पदम पियाजीहरूले अरू अरूले के भन्यो भने इन्डिया जानुहोस् तपाईँ छिटो भनेर उहाँले भन्नुभयो। हुन्छ जान्छु भने अब फेरि लाने मान्छे छैन फेरि। यस्तो मेरो भगवान् बाबाले यस्तो जुराइदिनु भयो मलाई। पहिला नम्बर कुरो त क्यान्सर भयो, त्यहाँबाट हामी त एकदम ऊ भयो नि त। अनि त्यो चाहिँ फेरि मलाई चाहिँ एकदम आत्मबल दिनुभयो। एक नम्बर कुरो त मैले बाबाले सम्झिहालेँ क्या, अरू सम्झेन मैले। त्यहाँबाट बाबाले के गर्नुभयो भन्नुहुन्छ भनेदेखिलाई आयुर्वेदमा पुऱ्याउनु भयो मलाई। अनि आयुर्वेदको दबाई खाएपछि प्रोस्टेट चाहिँ 21.75 थियो, विदिन त 15 दिनमा 11 पोइन्टमा झऱ्यो। त्यहाँबाट चाहिँ सबैले इन्डिया जाऊ इन्डिया जाऊ इन्डिया जाऊ भनेपछि चाहिँ हुन्छ भनेर म चाहिँ सरी म मेरो आँसु आयो। अनि ठ्याक्कै पदम पियाले नै तपाईँ छिटो जानुहोस् लो मेदान्तमा जानुहुन्छ भनेदेखिलाई त्यहाँ मेरो मान्छे छ, अन्त जान्छ भने पनि तपाईँ जसरी पनि जानुपर्छ भनेपछि मलाई चाहिँ हुन्छ भनेर मैले मान्छे खोजेर म इन्डिया गएँ। इन्डिया गएको मान्छे त्यहाँबाट चाहिँ उहाँ चाहिँ तिम्रो चाहिँ पहिला 21.75 छ, कसरी यहाँ 11 देश्यो, अनि something wrong with your medical check भनेर भने डाक्टरले। मेरो केही पनि रङ छैन, अनि कसरी तपाईँको चाहिँ 21.75 चाहिँ 11 कसरी आयो त भन्यो क्या। मैले चाहिँ ढाँटिनँ, डाक्टर साहब पहिलो नम्बर कुरो त म साई भक्त हो, दोस्रो नम्बर कुरो मैले हर्बल मेडिसिन युज गरेको भने क्या। तर तिनीहरूले पत्याएन, डाक्टरहरूले चाहिँ यस्तो कुरा नपताउँदो रहेछ। त्यतिखेर मलाई थाहा भयो। त्यहाँबाट चाहिँ उनीहरूले सुई सुई हालिदियो, के गर्यो। त्यहाँबाट चाहिँ पछि आयो, यहाँ आएपछि चाहिँ 6-6 महिना, 3-3 महिनामा 6-6 महिनामा गयो, त्यहाँबाट क्युर भयो। 4 स्टेट हराएँ। अनि मैले किताब पनि लेखेँ एउटा, मैले हजुरलाई पनि दिन्छु मेरो किताब। हराएपछि त्यहाँबाट चाहिँ मलाई चाहिँ के आयो भने एउटा इन्ट्रेस्टिङ कुरा, जब मलाई के हुन्छ राम्रो नराम्रो कुरा के हुन्छ मलाई थाहा छैन, तर पहिला सुरुमा हुँदाखेरि त्यो जाडोको बेला थियो, जनवरीतिर हो, डिसेम्बर हो। यो मैले लगाएको ज्याकेटमा विभूति झऱ्यो, विभूति झऱ्यो। म त के होला यति सेतो सेतो कुरा भने, जति भयो भने फेरि आउँछ भा। त्यहाँबाट बुढियाले यस्तो भयो भने त अनि यो त विभूति हो जस्तो छ त भनेर भन्यो क्या, गन्ध पनि त्यस्तै छ भनेपछि त्यहाँबाट चाहिँ ठिकै छ यो विभूति होला, त्यहाँ मैले झारिनँ। पहिला चाहिँ मेरो त्यस्तो भयो। त्यहाँबाट चाहिँ म काठमाडौँ गएँ, उता गएँ। फेरि मेरो के भयो भनेदेखिलाई यो चलाएको यहाँ बसेको त्यो पहिलाको ल्यापटप थियो, अहिले त्यो ल्यापटप त छैन, अहिले बुढो भयो, मैले त्यो अर्को चेन्ज गरेको। त्यो ल्यापटपमा चाहिँ अमृत आयो। अनि त्यो पछि फेरि मैले मोबाइल खेल्थेँ, मोबाइलै अमृत आउन लाग्यो। अति त्यहाँ पनि अहिले पनि छ होला अलिअलि त्यो मोबाइलहरूमा अमृतहरू आउनु लाग्यो। कहिले धेरै आउने, कहिले कम्ती आउने, कहिले चाहिँ महिनौ दिन बस्ने, कहिले चाहिँ एक हप्तामा हराउने, त्यस्तो भयो। अनि त्यो भएपछि चाहिँ होइन बाबाले त मलाई हेरेको रहेछ। तर मान्छेले भन्छन् कि यो के हो के हो भन्छन्, तर बाबा चाहिँ सधैँ हामीसँग हुँदो रहेछ। त्यहाँबाट चाहिँ मैले त्यो के विचार गरेँ भने, अरू धेरैले पनि भने मैले यो कुराहरू सबैलाई त के भन्ने, कसै कसैलाई बाबा चाहिँ हामीसँगै हुँदो रहेछ हेर। त्यसले गर्दाखेरि बाबाको चाहिँ जति पनि कुराहरू छ हामीले मान्नु जरुरी छ। जब सत्य त्रेता द्वापर कलियुगको चाहिँ भगवान् छैन भन्छन्, सत्य तृतीय द्वापर कलियुगको भगवान् चाहिँ बाबा हो भनेर मैले धेरै जग्गामा भने, तर पत्याउने नपत्याउने त उनीहरूको कुरा हो। अनि जति पनि बाबाको चाहिँ जति पनि कार्यक्रमहरू छ भनेको बेलामा चाहिँ पुग्ने क्या, मैले आँटेपछि पुग्ने क्या। अनि म यहाँ पूजा गर्थेँ, मैले भजन गाउँथेँ, कहिले कहिले एउटा चाहिँ अचम्म छ, अरे अचम्म त फ्रुट लिएन भुलेछ भने त साइकलमा फेरि चाहिँ फ्रुट आइराख्ने, अनि फ्रुट किनेर ल्याउने। अनि गयो गाउँतिर गयो, भात पकाएर खुवाउनु पऱ्यो, भजन कीर्तन गर्नु पऱ्यो। अब कतिजना पकाउने नि थाहा छैन के अरे, पकाएपछि जतिले नि पुग्ने फेरि। अनि पदम पियो नि छक्कै पर्थ्यो। अनि भात पकायो जति आयो नि पुग्ने क्या। तर मैले के गर्थेँ भने त्यो भात पकाएपछि विभूति छरिदिन्थेँ माथि, हो कि। अनि मैले यहाँ बच्चाहरू पाल्दाखेरि चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने यो तरकारी काट्नु पऱ्यो नि, जस्तै भेन्डी भयो होइन, काँक्राहरू भयो, यो मुलाहरू भयो, यस्तरी जहाँ काट्यो त्यहीँ ओम लेखेर आउँथ्यो। अनि फेरि भात पकायो, ढाक्यो नि, ढाकेर यसो निकाल्दै त्यो यत्रो ठुलो ओम लेखेर आउँथ्यो। त्यो केटाहरूको भात पकाउँथ्यो क्या, हाम्रोमा होइन, हाम्रोमा त आउँथेन, त्यो केटाहरूको भात पकाउँदाखेरि त्यतिर आउँथ्यो, ओम लेखेर आउँथ्यो। अनि एउटा इन्ट्रेस्टिङ कुरो के हुन्थ्यो भन्नुहुन्छ भने, त्यो त अहिले पनि कहिले कहिले हुन्छ, जस्तै हामी त्यहाँ सुत्छौँ, के के बसाए जस्तो लाग्छ। अनि अब सुतेको राति के थाहा छैन, भने अब टोइलेटतिर जाँदाखेरि बसाउँछ, विभूति जस्तो कस्तो कस्तो बसाउँछ, मलाई थाहा थिएन यो कुरा। त्यहाँबाट चाहिँ आयो, त्यहाँबाट चाहिँ बिहानै भयो, त्यहाँबाट मैले यस्तो टोइलेट जाँदाखेरि त यस्तो यस्तो बासना आयो, के होला यो भने, हो र मलाई पनि त्यस्तै आएको थियो भन्छ बुढीहरूले पनि क्या। मैले भन्न खोजेको होइन, कहिले कहिले चाहिँ विभूतिको बासनहरू आउँथ्यो मेरो घरमा। अहिले निकै भयो यहाँ बसेको छैन, यहाँ आएको छैन। अनि काठमाडौँमा पनि हुन्थ्यो कहिले कहिले। अनि बुढीहरूले चाहिँ पूजा गर्नुहुन्थ्यो, पूजा गर्दाखेरि नरिवल राख्थ्यो, नरिवल राखेको चाहिँ उथिन त एक हप्ताभित्र आफै फुट्थ्यो। अनि यो देखेर चाहिँ त्यहाँ मेरो नातिनी पढ्ने स्कुलको एउटा टिचर नै थियो, मेरो नातिनीलाई चाहिँ ट्युसन पनि पढाउँथ्यो। त्यो स्कुलको टिचरले चाहिँ बिचरा मेरो नि यस्तो दुःख पायो कि होइन, मेरो राखिदियो भने क्या, त्यो मेरो बुढोले भन्यो होला नि यसरी फुट्छ भनेपछि उसले लेखेर लिएर राखेको भोलिपल्टै फुट्यो, उसलाई दिइदियो हामीले। मैले भन्नु खोजेको चाहिँ मैले किन यो कुरा भनेको भन्नुहुन्छ भने पहिलो नम्बर कुरो त मलाई बचायो नि त, 4 स्टेज क्यान्सरलाई बचाएको त यहाँको कुरो हो र होइन नि, यो त मान्छे त 2-3 स्टेजमा मर्छ। त्यहाँबाट चाहिँ मैले के भने भनेदेखिलाई चाहिँ बाबा चाहिँ सधैँ आफ्नो साथमा हुँदो रहेछ, भक्तको साथमा हुँदो रहेछ भने यो मैले प्रुभ गरेको छु, तर यो मान्छेले पत्याउँदैन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने मैले देखेको हामी चाहिँ आत्तिनु नहुँदो रहेछ, जे छ बाबालाई छाड्दैन, हामी आत्तिएर काम छैन।
त्यसले गर्दाखेरि अर्को मेन कुरो मैले के देखेँ भने यो कलियुगको धर्म भनेको चाहिँ सेवा रहेछ भन्ने मैले बुझेछु। यो आज पूजा गर्नुभन्दा सेवा, तर केले कसरी एकदम क्लिन विथआउट एनी नकुस है, एकदम आत्मा साफ भएर जुन चाहिँ सेवा गरेछ नि उसको फल पाउँछ, 1 2 3 पाउँछ। अर्को जुनी पर्खाउनु पर्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ मैले बेहोरेको, किनभने मलाई धेरै अप्ठ्यारोहरू परि आउँदाखेरि मैले एउटै कुरो सम्झन्थेँ बाबालाई, अरू मैले सम्झन्थेन क्या। अनि बाबालाई सम्झेपछि ढिलो चाँडो कुरोहरू भइरहेको थियो क्या। त्यसले गर्दाखेरि बाबाको विषयमा त अब कुरो गरेर साध्य छैन, धेरै छ बाबाको कुराहरू। अनि म यहाँ हुँदाखेरि चाहिँ मैले गाउँ गाउँमा गएर खानु खुवाउने अनि भजन गाउँथेँ मैले, होइन। अनि मैले धेरै जग्गामा गाउँ गाउँमा गएर मैले भात पनि खुवाउने, भजन पनि गाउने, किनभने अलिकति सबैले बाबाको ऊ चाहिँ उस आओस् न, उसले नै सुख पाओस् न भन्ने मेरो विचार हो। किनभनेदेखिलाई चाहिँ गरिबहरू किन गरिब भयो भने त ज्ञान नभएरै हो नि त। अनि बाबाको ज्ञान पाओस् भनेर मैले धेरै ट्राई गरेँ, I try very much. तर एउटा कुरा ध्रुव सत्य के हो भन्नुहुन्छ भने बाबाको चाहिँ पुरो पुरो कुरोहरू मलाई थाहा छैन, मैले एक्सप्लेन गर्नु सक्दैन क्या, त्यो मेरो कमजोरी छ क्या। त्यसले गर्दाखेरि जहाँ गए पनि मैले अब भन्दाखेरि मैले कुनै कुराहरू भन्नु पऱ्यो भनेदेखिलाई मैले चाहिँ अलि जान्ने मान्छेले बोलाएर, किनभने धर्म भन्ने कुरा यस्तो कुराहरू त सानो गल्ती भयो भने त राम्रो हुँदैन नि, त्यो भएर म धेरै बोल्दैन यसमा। अनि अलिक जान्ने मान्छे लिएर। र अहिले हाम्रो साईरामहरूको चाहिँ मैले देखेको, म आफूलाई विचार गरेर मेरो साईराम केन्द्रतिर विचार गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ मान्छेले टाइम पाउँदैन, पैसा पनि हुँदैन, र उनीहरूलाई आकर्षित गर्नको लागि एउटै मात्रै उपाय के छ भन्नुहुन्छ भनेदेखिलाई जान्ने मान्छेले भजन सकेपछि 15 मिनट राम्रो खालको प्रवचन दिने, एकदम इफेक्टिभ प्रवचन दिनु जरुरी छ, जसले गर्दाखेरि तिनीहरू चाहिँ गरिब भयो भने काम नभयो भने टाइम दिएर आउनु सक्छ। यो चाहिँ मैले बेहोरेको कुरो, यो घाँसमको सत्य हो कि होइन, यो मैले त मतलब यो कुरो सत्य हो भन्छु मैले यो कुरा। त्यसले गर्दाखेरि मैले अहिले नेपालमा चाहिँ धेरै केन्द्रहरू अनि भजन सभाहरू छन्, कोही कोही जग्गामा म जान्छु अनि मान्छे धेरै आउँदैन। मैले देखेको जग्गामा एउटा नारायणघाटमा त निकै धेरै आउँछ, त्यहाँ पनि पहिला जस्तो अहिले म देख्दैन आजभोलि, कहिले कहिले जान्छु म। अनि त्यसले गर्दाखेरि त्यहाँ समथिङ रङ, मेरो आफ्नो विचारमा हाम्रो केन्द्रहरूमा भजन समूहहरूमा के कुरो के कारणले तिनीहरू आएनन् अनि आएको पनि गए, त्यसको खोजी गरेर यसको समाधान गर्नु अति जरुरी छ भन्छु मैले। त्यसले गर्दाखेरि चाहिँ जबसम्म यो कलियुगमा बाबाको ज्ञानहरू चाहिँ प्राप्त गर्न सक्दैन त्यो मान्छे उँभो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ बाबाको ज्ञानलाई चाहिँ हामीले फैलाउनु जरुरी छ, एकदम एकदम जरुरी भन्दा नि अति जरुरी छ। किनभने जति पनि गरिब किन भयो भन्दा आफूले गर्दा भएको गरिब हो, त्यो किन भन्दा अज्ञानताको कारणले गरिब भएको, अज्ञानताको कारणले। अनि त्यो अज्ञानतालाई ज्ञानी बनाउने त हाम्रो चाहिँ साईरामहरूमा चाहिँ विद्वानहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ टाइम टु टाइम गर्नुपर्ने हो। तर दुर्भाग्य, if you don't mind अथवा उहाँहरूले माइन्ड गर्नुहुन्न भनेदेखिलाई उहाँहरू ग्रामीण क्षेत्रमा जान आउँदैन, यो त टाइम भ्याउँदैन होला। अर्को कुरो चाहिँ जानु माग्दैन उनीहरू। मैले यो कुरो एकपालि उहाँ तोखामा हुँदाखेरि मैले त भनेको छु बेसरी, तपाईँहरूले किन यहाँ गरेको यो प्रोग्राम, खोइ मैले त केही पनि पाएन, म के लिएर जाने भने मैले त्यसरी भने क्या। अनि I don't know के कुरो मिलेको छैन।
तर मेरो मनमा छ, मैले यो व्यक्त गर्न सक्दैन, तर समथिङ रङ। त्यसले गर्दाखेरि हामीले जति पनि यो बाबाको चाहिँ ज्ञानहरू चाहिँ हामीले प्रचार गर्न सक्यो भने त्योभन्दा ठुलो धर्म केही छैन। किनभने अहिले मैले देखेको नेपालमा नैतिक शिक्षा छैन। नैतिक शिक्षा नभएपछि चाहिँ आध्यात्मिक चिन्तनको ज्ञान आउँदैन। आध्यात्मिक चिन्तन र नैतिक नभएको मान्छेले चलाएको चाहिँ चाहे प्रोग्राम होस्, चाहे यो देशै किन नहोस्, यो अहिले देश यस्तो हालतमा गएको चाहिँ किनभने आध्यात्मिक चिन्तनको ज्ञान छैन। अहिलेको युग भनेको आध्यात्मिक चिन्तन र भौतिकवाद सँगै जाने युग हो। त्यसले गर्दाखेरि सब भौतिकवादमा डुबे र साई भक्तहरूको चाहिँ मेन काम चाहिँ आध्यात्मिक चिन्तनको ज्ञान दिने हो। यो चाहिँ सबैले चाहिँ सल्लाह गरेर अहिले मान्छेहरू चाहिँ यति सबै युरोपियन ढाँचामा गए, सबै इराकमा गयो टोपी लाएर आउँछन्, के के भन्छ मोटको लाएर आउँछन्, अनि उता युरोपतिर गयो नाङ्गै आउँछन्। त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो आध्यात्मिक चिन्तनको ज्ञान नहुनको कारणले अहिलेको चाहिँ अहिले देशको हालत यस्तो छ नि। एउटा कारण त्यो, मूल कारण त्यो हो। 28 सालको शिक्षा नीति बदली गर्नुपर्छ र बाबाको चाहिँ ज्ञान चाहिँ सबैले सुनाउनुपर्छ र मात्रै मान्छेहरू चाहिँ मान्छे हुन्छन्, नत्र भने राक्षस हुन्छन्। त्यसले गर्दाखेरि म त भन्छु, मेरो आँसु पनि आयो, किनभने आँसु आउनु पनि स्वाभाविक हो। कारण किनभने मलाई त बाबाले बचाइदिनु भयो त होइन, त्यत्रो 4 स्टेट भएको। अनि म चाहिँ एउटा के अरे एक किसिमको चाहिँ धर्मतिर नास्तिकतिर हिँडेको मान्छे हो म। आर्मीमा भर्ती भयो होइन, अनि त्यहाँ त मूर्ख भयो कि अरू मान्छे भर्ती हुन सक्दैन नि, मूर्ख भयो भने त गोली हान्नु सक्छ। त्यसले गर्दाखेरि त्यहाँ बस्दा पनि अब एक किसिमले नास्तिक जस्तै भयो। अनि यहाँ आएर पनि मैले पत्याउने थिएन, तर भगवान् बाबाले अथवा मेरो श्रीमतीले गर्दाखेरि र कतिपय हाम्रो पदम पियाले गर्दाखेरि पनि म चाहिँ यो बाटोमा हिँडेको हो। यसमा चाहिँ म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब उपरान्त म एउटै कुरा के भन्नु चाहन्छु भनेदेखिलाई चाहिँ बाबाले भन्नुभएको सेवा नै धर्म हो। त्यो पूजापछि नलाग्नुहोस् तपाईँहरू। पूजा आफैमा नराम्रो त होइन, it takes long time. पूजा गरेर स्वर्ग जानु धेरै समय लाग्ला, सेवा गऱ्यो भने छिटो पुग्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको धर्म भनेको सेवा हो। किनभने पूजा गर्दाखेरि अब त पूजा गर्ने मान्छे पनि राम्रो छैन, राम्रो पूजा गर्ने पण्डित पाउनुहुन्न तपाईँले, अनि पूजा गर्ने मान्छे पनि राम्रो हुन्न, दुईको मन नराम्रो छ भने त्यो के फाइदा, बेकार, waste of time, waste of money. त्यसले गर्दाखेरि चाहिँ बाबाको चाहिँ ज्ञान सिक्नुभयो भनेदेखिलाई यो आत्मा क्लियर हुन्छ, मन क्लियर हुन्छ है, नेगेटिभ कुराहरू हराउँछ, त्यसमा पोजिटिभ कुराहरू आउँछ। पोजिटिभ कुरो आएपछि त हामी त्यो पूजा गर्न जरुरी छैन नि, त्यो त तल्लो स्तरको भयो नि त। जब बाबाको ज्ञान पाएर हामीले त्यसलाई लागू गर्यो त्यो त हामी त माथिल्लो स्तरमा पुग्यो नि त। किन कखमा झर्ने, उहाँ त आमा पिएचडी लेभलमा भने नि भयो नि होइन र। त्यसले गर्दाखेरि चाहिँ मेरो अनुरोध के छ भन्नुहुन्छ भने केन्द्रले चाहिँ एउटा कुरो के ध्यान दिनुपर्छ भन्नुहुन्छ भनेदेखिलाई त्यो ग्रामीण क्षेत्रमा भएका साई केन्द्र र भजन समूहहरूलाई ज्ञान दिनु जरुरी छ। ती मान्छेहरूलाई ज्ञान छैन, बाबाको विषयमा ज्ञान उसले मनभित्र त छ बिचरा, कोही कोही त आउँछ तर उसलाई कसरी गर्ने थाहै छैन, उसलाई ज्ञान दिनु परेन र हजुर, पऱ्यो नि। त्यो ज्ञान दिने को हो भन्दाखेरि केन्द्र अथवा जानेको मान्छे हो। त्यसले गर्दाखेरि केन्द्रले नसक्ला, तर भजन समूह र भजन केन्द्रमा कोही जान्ने मान्छेहरू छ नि त, उनीहरूले त्यहाँ गएर सिकाइदियो भन्न पनि त एउटा हुकुम दिने त हो होइन।
अनि बाल विकास भन्छ, बाल विकास बाल मुखले मात्रै भनेर त हुँदैन नि। बाल विकासलाई माथि गर्नु त सजिलो छैन नि। त्यो बच्चाहरूलाई ल्याउनु चाहिँ मुस्किल छ, एउटा पहिला नम्बर कुरा। ल्याइसकेपछि त्यहाँ थामिराख्नु मुस्किल छ। त्यो गर्ने त को हो भने बाल विकासको टिचरले हो नि, हामी जस्तो मान्छेले भनेर त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी जस्तो मान्छेहरू हाम्रो पुरा यो नेगेटिभ कुराहरू भित्र पसेको छ, यो बाहिर हामी निकाल्नु मुस्किल पर्छ। हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ यो भगवान् बाबाको ज्ञान दिनु अति जरुरी छ। उहाँहरूले मात्रै यसलाई कन्टिन्युसन गर्न सक्छ। अनि हामीले गरेर हुँदैन। हामी चाहिँ अलरेडी हाम्रो भित्र चाहिँ नेगेटिभ कुराहरू गएछ, त्यसलाई निकाल्नु हामी सक्दैन, अब सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी यङ्स्टरहरूलाई या बाल बच्चाहरूलाई चाहिँ सिकाएर उसले चाहिँ पछि यो देशलाई बचाउँछ उनीहरूले। त्यसले गर्दाखेरि फोकस कहाँ गर्नु पर्यो? बालबच्चाहरूलाई। बालबच्चाहरूलाई त्यो वातावरण कसले बनाउनु पर्यो? केन्द्रले। अनि त्यसको चाहिँ स्टेप बाई स्टेप आउँछ नि यसरी है। अनि केन्द्रलाई थाहा हुनुपर्छ कुन चाहिँ भजन समूह कुन केन्द्र कस्तो छ, त्यहाँ के भइरहेको छ, अनि त्यहाँ के नपुग्छ। त्यो नम्बर मात्रै चाहिँ नेपालमा यति छ भनेर हुँदैन। कम्ती होस् क्वान्टिटी भन्दा क्वालिटी राम्रो चाहिन्छ। त्यो क्वालिटी राम्रो गऱ्यो भने त्यो अटोमेटिक फैलिएर जान्छ। त्यसले गर्दा यो चाहिँ मैले केन्द्रलाई चाहिँ अनुरोध गरेको कुरा हो, अन्यथा नठान्नुहोस्। र जहाँसम्म चाहिँ हाम्रो चाहिँ भजन समूह छ, साधनाको भजन समूह छ, यसमा चाहिँ हामीले बालबच्चाहरूलाई चाहिँ धेरै कोसिस गरेको छौँ। निश्चित रूपमा उनीहरू राम्रो पनि भइरहेको छ। अनि 20-22 जना चाहिँ तिनीहरू चाहिँ निरन्तर आउँछ भजनमा।
क्यान्सरको कुरा आयो नि हजुरको, त्यो चाहिँ तपाईँको 4 स्टेजको हो भनेर कसरी कहाँ पत्ता लागेको हो?
त्यो त के भयो भने म यहीँ थिएँ, मेरो पिसाबमा रगत देख्यो। रगत देखेपछि मैले के होला त, त्यतिखेर त नदुख्दो रहेछ हजुर। त्यहाँबाट चाहिँ यहीँ कता चेक गर्नु जाऊँ भन्दा बुढोले मानेन, हट काठमाडौँ जानुपर्छ नि। त्यहाँ तुरुन्तै काठमाडौँ गएँ। हेम्समा गएर चाहिँ चेक गरेँ, मैले युरोलोजीसँग चेक गरेँ। युरोलोजी चेक गर्दाखेरि चाहिँ क्यान्सर फेला पार्यो रगतमा। अनि क्यान्सर फेला पारेपछि चाहिँ अब यो कुन स्टेज हो भने चाहिँ त्यहाँ चाहिँ के भन्छ सिटी स्क्यान जस्तो के हुँदो रहेछ नि, यो महाराजगञ्जको चाहिँ यो के भन्छ त्यो गायकर गोपाल, नारायण गोपाल चोकमा त्यहाँ छ। त्यहाँ गएर चाहिँ स्क्यानिङ गरेर कि गर्दाखेरि चाहिँ 4 स्टेटमा पुगेछ। 4 स्टेट भनेको चाहिँ मेरो तर प्रोस्टेट हो, यहाँ सरेछ क्या, हड्डीमा यहाँ सर्यो। हड्डीमा सरेपछि चाहिँ ए अब भन्यो भने सबैले अब यहाँ सानो छ के के भन्यो क्या, ठिक छ सानो पनि ठुलो 4 स्टेट त हो नि त है। त्यहाँबाट चाहिँ त्यो भनेपछि चाहिँ अब उयो बाबालाई सम्झेँ। अनि त्यहाँबाट म चाहिँ माध्यम चाहिँ बाबा हुनुहुन्थ्यो, जहाँ जहाँ जाऊ भने म त्यहाँ गएँ।
अनि त्यो बेलामा डक्टरले अब हुँदैन भन्ने कुरा केही गर्नुभएको थियो
दुईजना डाक्टरले यो मान्छे मर्छ भन्ने थियो,
काठमाडौँको डक्टरहरू?
काठमाडौँको डाक्टर।
अनि त्यो बेलामा प्रशान्ति जान बाबाकोमा दर्शन गरेर जाउँ भन्ने कुरा केही आएन?
त्यतिखेर मलाई के यादै आएन, प्रशान्ति पनि थियो छ, मलाई थाहा भएन त्यहाँ छ भनेर।
अनि अब तपाईँले इन्डिया जानुभयो होइन, इन्डिया गएर के अपरेसनै गर्नु पर्यो कि के भयो?
इन्डिया गरेर केही पनि गर्नु परेन, सुई हालिदियो, दबाई दियो, 3-3 महिनामा 6-6 महिनामा पछि गएर नर्मल भयो होइन। तर अहिले म फलोमा गइरहेको छु अनि दबाई खाइरहेको छु, नर्मल छ।
अहिले नर्मल छ। अनि त्यस पछाडि पहिला त्यस पछाडिको कन्डिसनमा प्रशान्ति जानुभयो कि जानु भएन?
त्यसपछि गएन, एकपालि गएँ, एकपालि गएँ। म त इन्डियामा गयो भने पहिला सुरुमा बाबाको मन्दिर कता भने खोज्छु क्या मैले। अनि बाबाको मन्दिरमा गएपछि आनन्द आउने, आनन्द आउने, मलाई आँसु आउने, आनन्द आउने है बाबाको मन्दिर गयो भने। अनि त्यो पछि त म क्यान्सर भएपछि पनि म गएँ।
पोहोर हो कि परारो गएँ म, मेरो बुढी, म अनि एकजना मलाई हेर्ने यहाँ यो केन्द्रको चाहिँ अध्यक्ष हो, मेरो नाति पर्ने हो, तेज कुमार गुरुङ, उहाँ हामीसँग गयौँ। उहाँ गएर त्यहाँ त अहिले बाबाको दर्शन पाउँदैन, त्यो समाधिलाई दर्शन गऱ्यो आयो। अनि फेरि फर्केर आउँदाखेरि बाटोमा चाहिँ शिरडीको मन्दिर रहेछ, अनि त्यहाँ चाहिँ दर्शन गऱ्यो। अनि माथि चाहिँ धुनी लगाएको छ, त्यो पनि हेर भनेर गएको, म त लोट्यो। हेर्नुहोस् है, लोटेर यो खुट्टा चाहिँ यस्तो यो पुरा ऊ भयो है, यहाँ लोट्यो। त्यहाँबाट त चिप्लो रहेछ क्या, भनेर लोटेको। अनि त्यहाँ सबभन्दा पहिला मलाई सम्झना आयो दुईजना साई भक्तहरू कहाँ थियो मलाई थाहा छैन, तिनीहरू कहाँ थियो हामीले देखेको छैन। त्यहाँ मेरो छेउमा भएको मान्छेले समात्नु सकेन, त्यो दुईजना आएर समात्यो मलाई, समात्यो। त्यहाँबाट चाहिँ टिटनसको सुई हाल भन्यो मलाई, हुन्छ भने त्यहाँबाट चाहिँ त्यहाँबाट आएँ। अनि बाटोमा चाहिँ टिटनसको सुई हालेँ, दबाई दियो, त्यहाँबाट आएँ। त्यो दुईजना किनभने मैले चिन्ह हेराउँदाखेरि तपाईँ दुई तिन पालि लड्छ है भन्थ्यो क्या, त्यसले गर्दाखेरि दुई पालि त लडिसकेँ, योपालि अझ लड्नु बाँकी छ। अनि मलाई एउटा कुरा अचम्म लाग्यो, त्यो नजिकमा भएको मान्छे चाहिँ मेरो बुढिया र मेरो नाति केटा त्यहीँ छ, हामी सँगसँगै छ नि त। त्यो कहाँ आयो त्यो दुईजना साधु जस्तो थियो, साई भक्त हो, साईराम साईराम भन्दै आयो। अनि उसले पो मलाई चाहिँ पुरा सफा गरिदियो, खुट्टा धोइदियो, सफा गरिदियो। पछि मैले देखेन फेरि, कता गयो देखेन मैले फेरि। पछि त बल्ल मेरो बुढी र उसले चाहिँ समातेर लग्यो। त्यो त बाबाले त्यो लोट्यो भनेर पठायो होला नि, त्यहाँबाट चाहिँ ठिक छ।
होइन, अहिले
अनि त्यहाँबाट चाहिँ त्यो ड्राइभर थियो क्या, साई भक्त थियो क्या, ए भाइ यार त्यहाँ गएको लोट्यो म त यस्तो हो, ए भैया जे भयो ठिक भयो भने, ठिक जो हो ठिक हो भनेको चाहिँ म त्यसो कुरो ठिकै हो है। त्यहाँबाट चाहिँ आयो, ठिकै आइपुग्यो। क्यान्सर भएको मान्छे म कति त्यतिखेर म 84मा हिँड्दै थियो, 84 हुन्छ, 84मा हिँड्दै थियो होला। अनि लास्ट मैले 2 वर्ष कि कति, 2 वर्ष होला, 2 वर्ष पहिला हो गएर दर्शन गरेर आएको।
अहिले सेवा कार्यमा कसरी आफू सहभागी भइरहनु भएको छ? सङ्गठनले गरेका सेवा कार्यमा अथवा केन्द्रले गरेका सेवा कार्यमा अथवा तपाईँको आफ्नो व्यक्तिगत तरिकाले कसरी सेवा कार्यमा लागिरहनु भएको छ?
यो सेवा त नभन्नु भन्छ।
होइन, भए पनि कसरी इन्भल्भ भइन्छ नि त।
अब सेवा त मैले बाबाको कुरा अथवा बाबाको ज्ञानहरू अनुसार चाहिँ मैले के बुझेँ भने सबभन्दा ठुलो सेवा नै भन्ने बुझेँ मैले। जब म पुट्टपर्ती गएँ नि, त्यो ग्रामीण सेवा माधव सेवा भनेर चाहिँ उहाँ त्यो मैले लेक्चर त म त लेक्चर सुन्थेँ धेरै जस्तो त। अनि त्यहाँ लेक्चर भन्ने जग्गा छ नि एउटा, त्यहाँबाट चाहिँ आएर मैले चाहिँ आएपछि मैले यो बच्चाहरू पालेँ होइन। अनि गरिबहरूलाई खाना खुवाउने, कपडाहरू वितरण गर्ने, मैले कसैसँग पैसा माग्दैन, मेरो खोल्टी पैसा हो। अनि एउटा चाहिँ मेरो यो चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्कै त्यो बाबाको उसले गर्दाखेरि म चाहिँ धेरै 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 के भन्छ सेवाहरू गर्ने मैले मौका पाएँ। म चाहिँ गुरुङ समाजको संस्थापक अध्यक्ष पनि हो। अनि उतातिर गएर मैले रोटरी क्लब भन्ने सुन्नुभएको छैन, रोटरी क्लब पनि मैले खोलेको हो। अनि त्यस्तै गरेर मैले क्लबहरू खोल्दै गरेँ। यसको मेन उद्देश्य के थियो भने मानवको सेवा गर्ने। त्यसले गर्दाखेरि मैले त्यो आएर चाहिँ मैले यहाँ चाहिँ कलेज छ यहाँनिर, शहीद स्मारक कलेज शारदानगरमा, त्यहाँनिर 1500वटा कम्प्युटरहरू लगेर दिएँ मैले होइन। अनि उता पहिला म चितवनमा पढ्थेँ क्या, त्यहाँ त म अलिक सक्दाखेरि त हरेक साल मैले गरिबहरूलाई चामल अनि यो के भन्छ कपडाहरू, अनि म एउटा ताउ भन्ने ताउ सोसाइटी भन्ने छ एउटा, ताओइजम, यो चाइनाहरूले मान्ने। अनि त्यो त्यतिखेर पनि उनीहरूले मलाई मद्दत दिन्थ्यो। अनि सेवा गर्नुलाई चाहिँ आफ्नो पोल्ट्रीको पैसा मात्रै नभएर नपुग्यो भनेदेखिलाई चाहिँ पैसा जति मागे नि पाउँथ्यो मैले। अनि यहाँ मैले बच्चाहरू पाल्दाखेरि एउटा चाहिँ स्पेनको साथी, एउटा अमेरिकाको साथी कहिले नआएको, मैले यो गरेको थाहा पाएपछि उनीहरू पैसा लिएर आएको थिए यहाँ। त्यहाँदेखि त्यो बेला मैले नपाल्ने भएपछि त्यो पैसा लिन्न भन्दाखेरि उसले मलाई हत्तु गरेको थियो, ए एउटा टिचर पाल म पैसा दिन्छु अनि त्यहाँ पछि राम्रो हुन्छ भने। केटाहरू चाहिँ बिग्रँदो रहेछ क्या, चोर्ने, अनि हामी नबसेपछि चाहिँ भनेको नमान्ने। अब चाहिँ ठुलो भएपछि यहाँ केटीहरू पनि ठुलो हुँदै जाने, अलिकति गाउँले नसक्ला जस्तो गऱ्यो क्या। त्यो भएर चाहिँ पैसा पनि आएको थियो, त्यताहरू लिएर आएको थियो पैसा, मैले भनेर राख्दिनँ भने मैले। अनि त्यस्तै गरेर जति पनि यो पश्चिमतिर अनि भूकम्पमा चाहिँ हामीले चाहिँ करोडौँको सेवा गऱ्यौँ। अनि जस्तै हामी त पहिला पश्चिमतिर गएँ, त्यो यो पहिले डुबो परेको थियो नि, त्यहाँ चाहिँ सेवा गर्न जाँदाखेरि चाहिँ हामीले पुरा डम्प गरेर चाहिँ हरेक मान्छेको चाहिँ नामहरू मागेर कति चाहिन्छ त्यो गरेर त्यो पुरो हरेक घरको लागि चाहिँ एक कुन्टल बकस बनाएको थियो। अनि लगेर गयो, लगेर गएर वहाँ गएपछि बाँड्ने जग्गा पाएन। अनि काङ्ग्रेसले हामीले दियो भन्छ, एमाले हामीले दियो भन्छ, युवा सङ्घले हामीले दियो भन्छ, इभन रेड क्रसले पनि हामीले दियो भन्यो। त्यहाँबाट हामीले रुखको जरामा बाँडेर आएको, रुखको जरामा बाँडेर आएको, अनि जग्गा नपाएर त्यहाँबाट चाहिँ भैँचलो गयो। भैँचलो गएपछि चाहिँ हामी केही नगर्ने, हाम्रो तर्फबाट अलिकति पैसा केन्द्रलाई दिने, हामी सक्दैन, हामी गर्दैन, किन हामी धेरै जस्तो भुपु सैनिक थियो त्यहाँ, हामीलाई यहाँ आइडियाहरू थिएन। त्यहाँबाट चाहिँ ठ्याक्कै फेरि त्योभन्दा पहिला हामीले एक ठाउँमा 10वटा कम्प्युटर दिएको थियो। त्यो 10 पछि चेक गर्न जाँदाखेरि स्कुलमा छैन, सबै टिचरको घरमा। त्यसले गर्दाखेरि हामी सक्दैन यो बाँड्न भनेर चाहिँ बसेको त युकेबाट हङकङबाट फोन आएको है, उहाँको रोटरी क्लबहरू, तेरो देशमा यस्तो भएछ त तिमीहरू के हेरेर बसेछ भन्छ, बा पैसा लैजा भन्छ। हामी त गर्दैन सक्दैन भन्ने क्या, गर्नै पर्छ भने उता एकजना मान्छे त हङकङबाट 1 करोड पैसा बोकेर आयो, एउटा गोरा। किन हामीलाई बिलिभ गर्यो नि, हाम्रोमा भ्रष्टाचार हुन्न नि त, हिमालयन त Himalayan Gorkha, Rotary Club of Himalayan Gorkha भन्ने हामी धेरै जस्तो भोपु सैनिक थियो क्या, त्यो मैले खोलेको। अनि त्यहाँबाट चाहिँ अब 1 करोड पैसा लिएर आफै आएपछि त बाँड्नु परेन। अनि बाँड्न गयो, कोहीले चाहिँ वडा अध्यक्षले हामीले लियो भन्छ, कोहीले सिडिओले हामीलाई दियो भन्छ, बाँड्ने जग्गै नपाउने। अनि गोर्खाको त्यो लार्पक भन्ने जग्गामा चाहिँ त्यहाँ ठुलो गएको थियो र हाम्रो रोटरी क्लबले चाहिँ त्यहाँ चाहिँ सहयोग गर्छु भनेको दिएन। एकजना अमेरिकन थियो, म 500 घर बनाइदिन्छु भन्थ्यो, दिएन। त्यो पैसा उनीहरूलाई चाहियो अरे। तर पछि हाम्रो एउटा घोँसाने समाज थियो, त्यहाँ गएर चाहिँ हाम्रै पैसाले त्यो लार्पक भन्ने जग्गामा गएको, कम्युनिकेसन छैन, सुत्केरी भएछ, खानेकुरा छैन। फेरि त्यो एकजना बहिनी थियो, ऊ चाहिँ फर्केर आयो, फर्केर आएर भनेर फेरि यहाँ चाहिँ दुईवटा त्यो दुईवटा चाहिँ त्यो जेनेरेटर चल्ने मोबाइल चार्ज गर्ने क्या, दुईवटा लगाएर वडा वडामा दिएपछि त्यहाँबाट मोबाइल चार्ज गरेर कम्युनिकेसन भयो नि त। त्यहाँबाट चाहिँ त्यो सुत्केरी भएको मान्छेले कपडा अनि खानेकुराहरू लगाएर गएपछि त्यहाँ हामीले सेवा गरेको। त्यसले गर्दाखेरि सेवा त अब धेरै गरियो होइन, त्यसले गर्दाखेरि तर मेरो मेन थिम चाहिँ सेवै हो।
अनि हजुरको अहिले अब हजुरको लागि सपनामा भगवान् आइरहने, केही मार्गदर्शन गरिरहने त्यस्तो केही छ कि छैन?
दर्शन त मैले अहिलेसम्म पाएको छैन, मेरो बुढीहरूले कहिले कहिले पाउँछ, मलाई थाहा छैन अहिलेसम्म।
ए हजुर, भनेको भगवान् सशरीर हुँदाखेरि कतिपल्ट पुग्नुभयो प्रशान्ति?
हामी त 4 पालि कि 5 पालि गयो पुट्टपर्ती, 3 पालि चाहिँ सिरडी गयो। म 3 पालि गयो, मेरो बुढिया चाहिँ एक पालि दुई पालि मात्रै गयो। म चाहिँ 3 पालि कसरी भयो भने म चाहिँ यो विपसना केन्द्रको चाहिँ यहाँ छ नि विपसना केन्द्र, त्यहाँको उपाध्यक्ष थियो। त्यहाँ नै इन्ट्रेस्टिङ कुरो छ। अनि त्यो ठ्याक्कै जाम जाम साथी पाएन जाम भनेर भन्यो क्या। त्यहाँबाट चाहिँ हुन्छ त्यहाँदेखि जान्छु, तर म चाहिँ फर्केर आउँदाखेरि सिँढी बसेर आउने हो। बम्बईमा त्यो उद्घाटन, त्यो ठुलो उद्घाटन थियो क्या विपसना केन्द्रको, सत्यनारायण गोयलले गर्यो। त्यहाँबाट चाहिँ मैले शर्त राखेँ, तपाईँहरू चाहिँ सिरडीमा पसेर आउने हो भने जान्छु, नजाने भने त्यो पशु भन्यो। त्यहाँबाट चाहिँ गयो, आएर पसेर आयो।
शिरडीमा केही तपाईँको त्यस्तो केही दर्शन गर्दाखेरि केही भएका त्यस्तो केही?
छैन छैन, के छैन के छैन।
अन्तमा युवाहरूलाई के भन्न चाहनुहुन्छ अहिलेका युवाहरू, किनभने पछि सङ्गठन हाँक्ने भनेको युवा नै हो, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हो, युवाहरूले त के गर्नुपर्छ भने यो भन्दाखेरि पनि योभन्दा नि पहिला चाहिँ गभर्मेन्टले सोध्नु पर्ने त मान्छेले धर्मलाई बुझेन। धर्म तिनवटा कुराहरूबाट खतरा छ नेपालमा। एउटा चाहिँ धर्मको विषयमा एक आपसमा मिल्दैन, यो त दुनियाँमै हो, एउटा खतरा त्यो छ, गभर्मेन्टले यो कन्ट्रोल गर्नु जरुरी छ। दोस्रो नम्बरमा पैसा, पैसा भएपछि मान्छेले जे पनि गर्ने, अब त्यसो कन्ट्रोल गर्नु पर्यो होइन। पैसाले मान्छे मार्ने, अब हिजो अस्ति त्यसो पैसाले त हो यो, अनि पैसाले कहाँ युज गर्ने थाहा भएन। अनि लास्टमा चाहिँ यो धर्म र पैसाभन्दा नि डेन्जर चाहिँ प्रज्ञाहरू, यो प्रज्ञाहरूले चाहिँ यो देश खाइदियो नि हेर्नु न होइन। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखिलाई इमिडिएटली शिक्षा नीति बदली गर्नुपर्छ, त्यहाँ त नैतिक शिक्षा हाल्नुपर्छ। नैतिक शिक्षा हालेपछि चाहिँ अब नैतिक शिक्षा हालेपछि त्यहाँ आध्यात्मिक चिन्तन अटोमेटिक आउँछ। आएपछि अहिलेको समयको माग त आध्यात्मिक चिन्तन र भौतिकवादसँग जाने युग हो नि त। यदि अलिकति पनि आध्यात्मिक चिन्तनको ज्ञान हुने भए आदि यस्तो हुन्थेन। त्यसले गर्दा युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ 8 घन्टा काम गर, 8 घन्टा सुत्त, 8 घन्टामा चाहिँ बालबच्चासँग मनोरञ्जन, भगवान्लाई चाहिँ 1 घन्टा टाइम देऊ युवाहरूले। त्यसले गर्दाखेरि देश चाहिँ हामी जस्तो मान्छेले चलाउने होइन, अब युवाहरूले चलाउने हो। किनभने यो 21st सेन्चुरीको चाहिँ जति पनि चाहिँ साधनहरू छ त्यो हामीले जान्दैन, त्यसले युवाहरूले जानेको हुन्छ, उनीहरूले चलाउनुपर्छ। तर त्यो चलाउनुभन्दा म विनम्र अनुरोध के भन्छु भने बाबाको ज्ञान चाहिँ सिक्नुहोस् भन्छु। Thank you.